बुद्धका जीवनीलाई, बुद्धका उपदेशलाई बताउने क्रममा काहीँ 9वटा अङ्गले युक्त बनाएर गरिन्छ र काहीँ 12वटा अङ्गले युक्त बनाएर गरिन्छ। तीमध्ये जातक चाहिँ 9वटामा पनि पर्छन् र 12वटाको सेटमा पनि पर्ने चाहिँ ग्रन्थहरू हुन्। हामीले के बुझ्नुपर्छ भन्दाखेरि इन्टरप्रिटेसन गर्दाखेरि कसरी लाने ल भन्नेमा चाहिँ अब जस्तै थेरावादमा बढी अरहत हुने गोललाई बढी प्राथमिकता दिएको छ, सम्यक सम्बुद्ध हुने गोल अलि ओझेलमा परे जस्तो देखिन्छ। अब महायानमा सम्यक सम्बुद्ध हुने गोल बढी छ, अरहत हुने गोल ओझेलमा परेको जस्तो देखिन्छ होइन। त्यसले गर्दाखेरि अब महायानभित्र थेरावादका अधिकांश कुराहरू अब सम्मिलित हुन्छन्। यी जातकहरू भनेका चाहिँ सबैका साझा हुन्। सबभन्दा सजिलो माध्यम भनेको कथा वाचन हो। अहिले गाउँघरमा पनि कथा वाचन शैलीमा गएका धर्महरू चाहिँ अडिएर बसेका छन्। जब दर्शनशास्त्रतिर ढाल्ने बित्तिकै धर्महरू लोप भएर गएका छन्। त्यसले गर्दाखेरि के भन्दाखेरि अनि अब कथाभित्रै दर्शन हालिदियो भने चाहिँ कथा सुन्दै अलि सिरियस मान्छेले चाहिँ त्यहीँभित्रै सुन्ने भयो।
त्यो कुरालाई पनि बुझ्दै जान्छ। ए नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी जातक कथाको बारेमा कुराकानी गर्नेछौँ। जातक कथाहरू के हुन्, यिनीहरूको महत्त्व के रहेको छ बौद्ध धर्मभित्र र यिनीहरूलाई के कस्तो रूपमा लिँदै आएको छ, यो विषयमा कुराकानी गर्न आज हामीसँग बौद्ध विद्वान, बौद्ध अध्येता तथा अनुवादक पुण्य पराजुली हुनुहुन्छ। स्वागत छ सर।
हस्, धन्यवाद, सन्चै छु।
सन्चै हुनुहुन्छ? यो जातक कथाहरू भनेको के हो? जातक अथवा यो हुन्छ नि एउटा बौद्ध धर्ममा जति पनि यो यसको विषयमा कथाहरू पढिन्छ नि, यी खास के हुन् यिनीहरू,
अब जातक भन्नाले चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि जन्मसँग सम्बन्धित अब कथाहरू भन्ने बुझिन्छ। त्यो भएर अङ्ग्रेजीमा बर्थ स्टोरिज भनेको छ, टिबेटनहरूले केराप भन्छन्। त्यो भनेको चाहिँ कस्तो हुन्छ भने कुनै पनि व्यक्तिको, जस्तै अब मैले पूर्वजन्ममा के गरेँ, त्योभन्दा अघिल्लो जन्ममा के गरेँ र ती कहिलेदेखि मैले सम्झना भएँ, ती सम्झना भएकाको अहिलेसम्मको लागि चाहिँ मेरो जातक भएको जस्तै अहिले यहाँ अहिले हामीले चर्चा गरेको चाहिँ बुद्ध जातक, अर्थात् यो शाक्यमुनि बुद्ध लुम्बिनीमा सिद्धार्थको रूपमा जन्मिनुभन्दा पहिले अघिल्ला जन्महरूमा उहाँले कुन कुन गतिविधि गरेर अर्थात् कुन कुन अभ्यासहरू गरेर कुन कुन पारमिताहरू पूर्ण गरेर चाहिँ उहाँ चाहिँ सम्यक सम्बुद्ध बन्नुभयो भन्ने क्रममा उहाँको पहिलो बुद्ध धर्मको अभ्यास गरेको सुमेध ब्राह्मणदेखि लिएर लुम्बिनीमा यो सिद्धार्थको रूपमा जन्मिँदाखेरिको बिचका कथाहरूलाई चाहिँ अहिले जातक कथा भनिन्छ बुद्ध धर्मभित्र चाहिँ। र यस्ता चाहिँ बुद्धका जीवनीलाई, बुद्धका उपदेशलाई बताउने क्रममा काहीँ 9वटा अङ्गले युक्त बनाएर गरिन्छ र काहीँ 12वटा अङ्गले युक्त बनाएर गरिन्छ। तीमध्ये जातक चाहिँ 9वटामा पनि पर्छन् र 12वटाको सेटमा पनि पर्ने चाहिँ ग्रन्थहरू हुन्।
यसको महत्त्व चाहिँ के छ?
अब महत्त्व चाहिँ के छ भने बुद्ध भन्ने कुरो चाहिँ अब एकै जन्ममा प्रयास गरेर हुने चिज होइन। बुद्ध बन्नको लागि कमसेकम 6वटा पारमिता, त्यसैलाई कसैले विस्तारमा भन्दा 10 पारमिताहरू पूर्ण गर्नुपर्ने हुन्छ। जस्तै दानको पनि पराकाष्ठामा पुग्नुपर्छ, शील को पनि पराकाष्ठामा पुग्नुपर्छ, क्षान्ति भनेको सहनशीलताको पनि पराकाष्ठामा पुग्नुपर्छ, अनि वीर्य भनेको उत्साह, कुशल कर्ममा उत्साहलाई वीर्य भनिन्छ बुद्ध धर्ममा, त्यसको पनि पराकाष्ठामा पुग्नुपर्छ, अनि ध्यानको पनि पराकाष्ठामा पुग्नुपर्छ र यो प्रज्ञाको पनि पराकाष्ठामा पुग्नुपर्छ। त्यो हुनाले छोटकरी भन्दा खट पारमिता भनिन्छ। त्यो अभ्यास गरेपछि ती सबैमा पूर्णता भइसकेपछि व्यक्ति बुद्ध बन्छ। त्यो हुनाले जातकहरूले चाहिँ के प्रेरणा दिन्छन् त भन्दाखेरि बुद्धले कसरी अगाडि दानहरू पुरा गर्नुभयो, कसरी शील पुरा गर्नुभयो, कसरी सहनशीलता अर्थात् क्षान्ति पुरा गर्नुभयो, कसरी उत्साह अर्थात् वीर्य पुरा गर्नुभयो, कसरी ध्यान पारमिता पुरा गर्नुभयो र प्रज्ञा पारमिता कसरी पुरा गर्नुभयो भन्ने कुरा चाहिँ उहाँ आफैले आफ्ना अघिल्ला जन्महरूका कथामा जुन बताउनु भएको छ त्यसमा आधारित भएर अहिले हामीले पनि अभ्यास गर्दाखेरि हामी पनि बुद्ध बन्ने क्रममा बोधिसत्वका चरणहरू जुन पार गर्नुपर्ने हुन्छन्, पारमिताहरूको जुन अभ्यास गर्नुपर्ने हुन्छ, त्यसको प्रेरणाका स्रोतहरू चाहिँ भगवान् बुद्धका जातक कथाहरू हुन्।
यो जातक कथाहरू चाहिँ कतिवटा छन् अनि तिनीहरू कुन कुन ग्रन्थमा सङ्ग्रहित छन्?
अहिले चाहिँ अब यो 750 चाहिँ पाली वाङ्मयमा छन् भनिन्छ, तर अहिले हामीसँग अब 747वटा चाहिँ अहिले पाली भाषामा लेखिएका, अङ्ग्रेजीमा अनुवाद भएका कथाहरू नै छन्। र त्यसलाई पछिका एकजना विद्वानले अशोक घोष भन्नेले चाहिँ 34वटा कथाहरू चाहिँ त्यहाँबाट झिकेर त्यसलाई चाहिँ एउटा जातक माला भनेर एउटा किताब बनाउनु भयो। अनि त्यसभित्रबाट चाहिँ अब अहिले लिटरेचरहरू अथवा साहित्यहरूको रचना गर्दा, कलाकृतिहरू बनाउँदा चाहिँ ती प्रतिनिधिमूलक ती 700वटा सबैको त मान्छेले पढेर सम्भव पनि हुँदैन, तर तीमध्येका 34वटा कथाहरूले चाहिँ मोटामोटी समेट्छन् भनिएको छ। ती बुद्धकै कथाहरूलाई एउटा सिरिजमा मिलाएको चाहिँ अब अहिले अशोक घोष भन्ने कवि, बौद्ध साधक, उहाँले चाहिँ अब काव्यको ढाँचामा उहाँले चम्पू शैलीमा चाहिँ ती 34वटा कथाहरू भएको चाहिँ एउटा जातकमाला चाहिँ अहिले संस्कृतमा पनि उपलब्ध छ, नेपालीमा पनि अनुवाद भएको छ, तिब्बतीमा त त्यो एकदम महत्त्वपूर्ण ग्रन्थ नै हो
जस्तै कुन जातक कथामा चाहिँ बुद्धले आफूलाई बोधिसत्वको रूपमा बानरको रूपमा पनि जन्मिएको भनेर केही उल्लेख गर्नुभएको छ?
छ। त्यो चाहिँ बुद्धका कथाहरूमध्ये अब सबभन्दा महत्त्वपूर्ण चाहिँ हामी अब नमो बुद्धमा भएको घटना, त्यहाँ चाहिँ उहाँ एउटा राजकुमारको रूपमा जन्मिएर बगिनीलाई शरीर दान गरेको, त्यो चाहिँ अब ती सम्पूर्ण कथाहरूमध्ये सबभन्दा उत्कृष्ट मानिने भएको हुनाले प्राय जातक सङ्ग्रहमा चाहिँ व्याघ्री जातक भनेर चाहिँ बगिनीलाई दान गरेको जातक चाहिँ अब सबभन्दा प्रसिद्ध भयो।
हजुर,
अनि बुद्ध बन्ने क्रममा उहाँ कहिले देवको रूपमा जन्मिनुभयो, कहिले यो पशुको रूपमा जन्मिनुभयो, कहिले राजाको रूपमा जन्मिनुभयो, कहिले विभिन्न यो व्यक्तिहरूको रूपमा जन्मिनु भएको छ। ती सबैको रेकर्ड हुने क्रममा अब त्यो बाँदरको रूपमा जन्मिएको, अर्थात् हामीले अहिले गुम्बाहरूमा गएर हेर्दा एउटा हात्ती, हात्तीमाथि बाँदर, बाँदरमाथि खरायो, खरायोमाथि चरा बसेको जुन हामी देख्छौँ, त्यसभित्रको चाहिँ कथा उहाँले बताउने क्रममा त्यो एक जमानाको हात्ती म नै थिएँ भनेर आफ्नो चेलाहरूलाई उहाँले भन्नुभएको छ।
हजुर,
त्यो हुनाले उहाँले अरू प्राणीको हितको लागि बुद्ध बन्छु भन्ने सङ्कल्प गरेपछि अरू प्राणीको त हित गर्नु पर्यो। अनि हित गर्नको लागि कहिले सिंह बनेर ती जङ्गली जन्तुहरूलाई त्यसको चाहिँ सद्मार्गमा लगाउनु पर्यो, कहिले बाँदर बनेर जानु पर्यो, कहिले हात्ती बनेर जानु पर्यो, कहिले अब देवराज बनेर जानुपर्छ, कहिले अब राजा शिवी बनेर आउनुभएको छ।
जनावरहरूको रक्षा।
त्यो हुनाले जातक कथाहरूमा चाहिँ एउटा सेट हुन्छ, दान पारमितासँग सम्बन्धित कथाहरू, त्यस्तै शील पारमितासँग सम्बन्धित कथाहरू भन्दै चाहिँ यो 10 पारमितासँग जोडिएका अर्थात् 6 पारमितासँग जोडिएका कथाहरू छन्, जसमा चाहिँ बुद्ध चाहिँ यो खड्गति प्राणीहरू भन्छौँ हामी। अब त्यसमा चाहिँ उहाँले अब विशेष गरेर पशु, देव अनि मनुष्य यिनीहरूको लागि सहयोगको लागि चाहिँ विभिन्न जन्म लिएको चाहिँ हामी अहिले चाहिँ अभिलेखहरू पाउँछौँ।
जस्तो हाम्रै काठमाडौँको मणिचुड पनि जातक कथाकै प्रसङ्ग हो,
जातक कथाकै प्रसङ्ग हो, किनभने त्यो जुन उसको राजाको चाहिँ शिरमा चाहिँ जुन मणि थियो, चुडामा मणि जुन थियो, त्यो चाहिँ अब कतिको यसको क्षमता रहेछ त भनेर चाहिँ उसको परीक्षणको लागि आउँदाखेरि उसले त्यो पनि निकालेर दिन सक्ने र सबभन्दा दान पारमिताको पराकाष्ठा मणिचुड पनि दान पारमिताकै हो। अब पराकाष्ठा चाहिँ व्याघ्री जातकमा गएर पुरा हुन्छ। उहाँ आफ्नो शरीरै हर्षसाथ काटेर बघिनीलाई दान गरेको भनेपछि त त्यो त अब सबभन्दा दान पारमिताको पराकाष्ठै हो त्यो चाहिँ।
दान पारमिताको माथिल्लो पराकाष्ठा।
हजुर,
जस्तो कुन जातक कथामा चाहिँ बुद्धले आफूलाई कछुवाको रूपमा जन्मिएको बताउनु भएको छ अनि यो कछुवाको रूपमा जन्मिनुको चाहिँ उद्देश्य के थियो?
त्यो चाहिँ प्राय बुद्धको एउटै मात्रै उद्देश्य के हुन्छ भने पहिला हामीले सुरुमै हामीले ब्याकग्राउन्ड पृष्ठभूमि के भन्नुपर्छ भने यो जुन बेला उहाँ सुमेध नाम गरेका एकजना ऋषि चाहिँ जङ्गलमा तपस्या गरिराख्नु भएको थियो, त्यो बेलामा बुद्ध दीपङ्कर गाउँमा आउनुभएको खबर पाएर उहाँ चाहिँ तल झर्नुभयो।
ऋषि अथवा ब्राह्मण,
अनि उहाँलाई स्वागत गर्ने क्रममा चाहिँ उहाँले एउटा बुद्धलाई हिँड्न अप्ठ्यारो हुन्छ भनेर हिलो भएको ठाउँमा चाहिँ आफू घोप्टो परेर अनि बुद्धलाई आफ्नो ढाडमाथिबाट हिँडाएर पारी लगिसकेपछि अनि मलाई पनि तपाईँ जस्तै बुद्ध बन्ने चाहिँ अभ्यास सिकाउनुहोस् भनेर दीपङ्कर बुद्धको अगाडि जब सुमेध ब्राह्मणले त्यो बेलामा चाहिँ अनुरोध गर्नुभएको थियो। अनि दीपङ्करले दिएका उपदेशहरू जुन थिए त्यो त एक जन्ममा त पुरा भएनन्। अनि उहाँले आफ्नो मृत्यु हुने बेलामा, त्यो सुमेधको रूपमा मृत्यु हुने बेलामा चाहिँ अब यी पारमिताहरू पुरा गर्नको लागि म विभिन्न रूपमा जन्मन सकौँ, अर्थात् विभिन्न यो रूपमा म चाहिँ मेरो बोधिचित्तको सङ्कल्प बुद्धो भवेम जगतो हिताय भनेपछि सर्वप्रकारेण बुद्धो भवेम भन्ने सबै प्रकारले म बुद्ध बन्ने बाटोमा लागौँ भन्ने सङ्कल्पलाई पुरा गर्नलाई अनि अहिले तपाईँले बताउनु भएको जस्तो अब यो कछुवाको रूपमा या यो बन्दरको रूपमा होइन, बाँदरको रूपमा, शिवी राजाको रूपमा होइन, अब यो चाहिँ अब यो राजकुमार महासत्वको रूपमा, मणिचुडको रूपमा उहाँले चाहिँ जन्म लिनुभएको चाहिँ एउटै उद्देश्य के हो भन्दाखेरि बुद्ध बन्नुपर्छ।
बानरको रूपमा, सिंह, हजुर
बुद्ध कसरी बनिन्छ त भन्दाखेरि पारमिताहरू पूर्ण गर्नुपर्छ। पारमिताहरू पूर्ण गर्नको लागि चाहिँ यो प्रतिकूल परिस्थितिहरूमा पनि अभ्यास गर्नुपर्ने हुन्छ। एकदमै दुःख पाएका मान्छेहरू, दुःख पाएका प्राणीहरू भएका ठाउँमा पनि गएर एउटा उदाहरण बनेर ती व्यक्तिहरूलाई पनि सन्मार्गमा लगाउने, शान्तिको बाटोमा ल्याउने, सुखको बाटोमा ल्याउने, त्यस्तो खालको क्रममा चाहिँ बुद्धका जति पनि जन्महरू छन्, पूर्व जन्महरू, ती सबैको उद्देश्य चाहिँ पारमिता पूर्ण गर्नु नै हो, एउटै उद्देश्य हो।
चाहिँ सबै एउटै उद्देश्य, जुन जुन रूपमा जन्मिए पनि उद्देश्य एउटै।
उहाँको
शाक्यमुनि बुद्धले चाहिँ आफ्नै जीवनकालमा जति पनि उहाँसँग हुने अनुयायीहरू हुनुहुन्थ्यो नि, उहाँहरूलाई चाहिँ जातक कथाको माध्यमबाट पनि बुद्ध शिक्षाहरू बाँड्नुहुन्थ्यो कि के थियो त्यसमा?
हजुर उहाँले अब बुद्धसँग भेट हुँदाखेरि चाहिँ बुद्धले विभिन्न प्रसङ्गहरू ल्याउनुहुन्थ्यो उहाँले। अनि उहाँलाई मान्छेहरूलाई आएर सोधे, तपाईँको कान किन यति लामा भएका, तपाईँको शिरमा किन उष्णिष छ, तपाईँको यो निधारमा किन उण भन्ने केस छ भन्ने यस्ताहरू प्रश्नहरू सोद्धाखेरि चाहिँ बुद्ध के भन्नुहुन्थ्यो भने, अब यो मैले अगाडिको जन्ममा मैले यस्तो कर्म गरेको थिएँ जसको विपाक भन्छौँ हामी बुद्ध धर्मको भाषामा, त्यसको परिपाक भएर, त्यसको म्याचुरेसन भएर चाहिँ अहिले मेरो यो लक्षण देखिएको हो। त्यो 32वटा जुन मेरो जिउमा तिमीहरू लक्षणहरू देखिरहेको छौ, 80वटा साना लक्षणहरू अर्थात् अनुव्यञ्जनहरू देखिरहेको छौ, यी सबैको एउटा एउटा कारण छ भन्ने क्रममा। अनि त्यो जोड्ने बेलामा चाहिँ उहाँले के भन्नुहुन्छ, उष्णिषको बारेमा सोध्यो, उष्णिषको के गर्दा उष्णिष प्राप्त भयो, त्यो कथा उहाँले ठ्याक्क ल्याइदिनु भयो। अनि हामीलाई नि के, उहाँका चेलाहरूलाई त्यो बेलामा के प्रेरणा भयो भने, ओहो हामीले पनि सम्यक सम्बुद्ध बन्नको लागि चाहिँ यस्तै चर्याहरू गर्नुपर्ने रहेछ भनेर, यस्तै बोधिसत्व मार्गमा लाग्नुपर्ने रहेछ भन्ने को लागि चाहिँ बुद्धले एउटा अब एजुकेसनल टुल्सको रूपमा आफ्ना पूर्व कथाहरूलाई नै, पूर्वजन्मका कथाहरूलाई नै उहाँले आकर्षक पाराले प्रस्तुत गर्नुभयो। अनि त्यो भएपछि पछि मान्छेहरूले के गर्न थाले, ती कथामा आधारित चाहिँ चित्रहरू बनाउन थाले। तपाईँ अहिले बोधगयामा पुग्नुभयो भने त्यहाँका भित्ताहरूमा चाहिँ एकदमै सुन्दर शैलीमा इन्ग्रेभ गरेर चाहिँ जातक कथाहरू छन्। अहिले तपाईँ अजन्ता जानुभयो, अल्लोरा जानुभयो या एलिफेन्टा जानुभयो या विभिन्न दक्षिण भारतका गुफाहरूमा जानुभयो या हाम्रा हिमाली क्षेत्रका गुम्बाहरूमा जानुभयो भने चाहिँ यी जातक कथाहरू चाहिँ बडो सुन्दर रूपमा चाहिँ उहाँहरूले पेन्टिङबाट, इन्ग्रेभिङबाट उहाँहरूले राख्नुभएको छ। त्यसले गर्दाखेरि के भने अनि मान्छेले हेर्ने बित्तिकै, जस्तै तपाईँ नमो बुद्धमा जानुभयो, त्यहाँको गेटमै चारवटा घटना देखाइदिएको छ त्यहाँ। पहिला एउटा बुढी बगिनी भोकले ग्रस्त भएकी, त्यसपछि त्यो राजकुमारले देखेको, अनि राजकुमारले आफ्नो शरीर काटेर दिएको, अनि बगिनीले खाइसकेपछि हाडखोड मात्रै त्यहाँ जम्मा भएको, थुप्रिएको भनौँ न। त्यति देख्ने बित्तिकै अब मान्छेलाई के भयो भन्दाखेरि यो किन हाडखोड आए, किन बुढी बगिनी छन् भन्ने त्यो स्टोरीले नै त्यो होल नमो बुद्धको डाँडाको स्टोरी ल्याउने भयो नि त।
हो, त्यस्तो पावरफुल टुल भएको नाताले अहिले बुद्धको पालामा चाहिँ अब यस्तो धेरै चित्र लेखेर बुझाउने चलन थिएन, तर उहाँले चाहिँ त्यसलाई चाहिँ एउटा स्टोरी टेलिङको मेथड अप्नाउनु भयो भने हामीले चाहिँ त्यसलाई अब के को रूपमा बुझ्नु पर्यो त भन्दाखेरि यो त्यो अहिले चाहिँ हामीसँग विभिन्न अब माध्यमहरू छन्, ती माध्यमबाट चाहिँ हामी त्यही बुद्धका ती बुद्धले आफ्ना चेलाहरूलाई बताएका पूर्वकथाहरू जुन छन् तिनीहरू नै एउटा प्रेरणाका स्रोतहरू हुन्छन् अहिले चाहिँ।
बोलेर। सो यहाँले चाहिँ बुद्धले अब त्यति बेला आफै बोलेरै सबै कुरा भन्नुहुन्थ्यो भन्नु पनि, कुराहरू सुनाउनुहुन्थ्यो, किनभने त्यति बेला पनि अब सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा मान्छेहरू जम्मा हुन्थ्यो नि त त्यहाँ।
हो हो
त्यति बेला अहिले जस्तो साउन्ड सिस्टम थिएन होइन, त्यो बेला चाहिँ त्यो पछाडिको मान्छेलाई पनि अझ हजारौँ मान्छेलाई मुखले बोलेर सुनाउने भनेको त त्यो एउटा त्यो चान्चुन कुरा थिएन नि।
हो हो हजुर।
त्यो चाहिँ एउटा के छ बौद्ध साहित्यमा, दर्शनमा अथवा ग्रन्थहरूमा चाहिँ यो विषयमा के उल्लेख गरिएको छ, कसरी चाहिँ त्यो सबै मान्छेले हजारौँ मान्छेले सुन्न सक्ने गरी चाहिँ बुद्धले बोल्नुहुन्थ्यो भनेर?
अब यस्तो छ, बुद्धका कायासँग सम्बन्धित गुणहरू, बुद्धका वाकसँग सम्बन्धित गुणहरू र बुद्धका चित्तसँग सम्बन्धित गुणहरू भनेर तीन प्रकारका गुणहरू चाहिँ समेटिएको हुन्छ। त्यसमध्येमा जस्तै बुद्धको काय सम्बन्धी सबभन्दा महत्त्वपूर्ण चाहिँ के हो त भन्दाखेरि यो 32 लक्षण र 80 अनुव्यञ्जनले युक्त भएको 112वटा चिन्ह चाहिँ उहाँको शरीरमा बाहिरबाट प्रष्ट देखिने गरी देखिन्थे। त्यो चाहिँ उहाँको काय अर्थात् जिउसँग सम्बन्धित गुणहरू भए। अब तपाईँले सोधेको प्रश्न चाहिँ वाक भनेको चाहिँ एउटा यो ध्वनिको चाहिँ 60वटा गुण भएको ध्वनि छ भने चाहिँ त्यो मान्छेले जहाँ बसेको मान्छेले पनि टाढा बसेको पनि सुन्छ, नजिक बसेको पनि सुन्छ र कसैलाई पनि अप्रिय लाग्दैन, झर्को लाग्दैन।
एकदम बराबर होइन, पछाडि बस्ने पनि उत्तिकै सुन्ने।
त्यो भोल्युम जुन भन्छौँ नि अहिलेको अगाडि बस्नेलाई झर्को लाग्ने, पछाडिकोलाई एकदम कम सुनिने भन्ने चाहिँ बुद्ध बोल्दाखेरि हुँदैन थियो।
हजुर हजुर।
बुद्ध मात्रै होइन कि महापुरुषहरूको लक्षणहरू, जस्तै हामीले मञ्जुश्रीको प्रार्थना गर्दाखेरि पनि हे मञ्जुश्री तपाईँको स्वर चाहिँ 60 अङ्गहरूले युक्त छ भन्नुको मतलब त्यो 60 अङ्गले युक्त भएको ध्वनिमध्ये एउटा चाहिँ के हो भने टाढाबाट पनि सुनिने, नजिकबाट पनि सुनिने। अनि अर्को महत्त्वपूर्ण पक्ष चाहिँ बुद्ध प्रवचन गर्ने बेलामा चाहिँ विभिन्न तहका प्राणीहरू जम्मा हुन्थे त्यहाँ। त्यहाँ मान्छेहरू त हुने नै भए, मान्छेको अगाडि उहाँले बोल्ने हो, तर त्यहाँ देवताहरू पनि आएर सुनिरहेका हुन्थे र नागहरू पनि आएर सुनिरहेका हुन्थे होइन, विभिन्न कुष्माण्डहरू पनि आएर सुनिरहेका हुन्थे, विभिन्न महोरगहरू जुन तपाईँ बुद्धको गद्दीको वरिपरि हेर्नुभयो भने 8 प्रकारका विभिन्न त्यो आत्माहरू अर्थात् जीवहरू हामी देख्छौँ। तीमध्येका अब कतिपय चाहिँ अब दृश्य भए त्यो हामीले देख्यौँ, अनि अदृश्य पनि त्यहाँ सँगै हुन्थे। भनेपछि उनीहरूले चाहिँ आफ्नै ल्याङ्ग्वेजमा बुझ्थे भनौँ न। त्यो भएर हामीले भद्रचरी प्रणिधान राजा साङ्चो मल्लामभित्र पनि के गरेको छ भन्दाखेरि म त्यस्तो भाषा बोल्न सकौँ कि नागले पनि बुझ्न सकुन्, यो असुरहरूले पनि बुझ्न सकुन्, यो देवहरूले पनि बुझ्न सकुन्, होइन पशुहरूले पनि बुझ्न सकुन्, त्यो भाषामा मैले भोलि बोल्न सकौँ भन्ने एउटा प्रणिधानै आउँछ, अर्थात् एसपिरेसन अर्थात् मल्लाम भन्छौँ हामी, त्यो नै छ। त्यसको मतलब बुद्धको पनि के थियो त भन्दाखेरि उहाँले विभिन्न डाइमेन्सनमा पनि उहाँको मेसेज जान्थ्यो भने अर्को चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँ उपस्थित व्यक्तिहरूले पनि सुन्न सक्थे। र उहाँहरूले के सुविधा दिनुभएको थियो भन्दाखेरि यदि कुनै शब्द बुझिएन भने त्यसलाई प्रश्न सोध भन्नुहुन्थ्यो, अनि मान्छेहरूले प्रश्न पनि सोध्थे अनि उहाँले उत्तर पनि दिनुहुन्थ्यो। तर त्यसको लागि चाहिँ उहाँले अब अहिलेको जस्तो हामीले टुँडिखेलमा मान्छे जम्मा पारेको जस्तो, ठुलो ग्रेट हलमा मान्छे जम्मा पारेको जस्तो होइन, बुद्धको पालामा चाहिँ अब मान्छेहरूले भोजन दानको लागि बोलाउँथे या उहाँको बिहारमा आउँथे, जति हुन्थे त्यतिलाई चाहिँ उहाँले पूर्ण रूपमा बुझिने गरी सबैले सुन्न सक्ने गरी दिन सक्ने चाहिँ उहाँको वाक अर्थात् बोलीको गुण हो त्यो चाहिँ।
यो 750वटा जातक कथा भन्नुभयो नि यहाँले, त्यो हरेक जातक कथाको फरक फरक अर्थ छ कि फरक फरक उद्देश्यमा लेखिएको छ कि के छ?
हजुर। अब अहिले अघि मैले बताएको जस्तो 6 पारमिताको त हुने भइहाल्यो, अनि अहिले महायान पद्धतिमा पनि 10 पारमिताहरूका उल्लेख गरिन्छन्, अनि थेरावाद पद्धतिमा पनि पाली वाङ्मयमा पनि संस्कृत वाङ्मयमा पनि दुइटैमा 10-10 पारमिताहरूको उल्लेख गरिएको छ र ती अहिले उपलब्ध भएका 747वटा कथाहरूलाई चाहिँ त्यसरी बाँडिएको छ।
हजुर।
यो दानसँग सम्बन्धित यतिवटा अनि शीलसँग सम्बन्धित यतिवटा भन्दै त्यो 10वटा क्राइटेरियामा बाँडिएको छ। अनि त्यसबाट भनाइ के हुन्छ त भन्दाखेरि अब सबै त सम्भव भएन भने दानको प्रतिनिधि कथा एउटा, शीलको प्रतिनिधि कथा एउटा, क्षान्तिको एउटा, अब वीर्यको एउटा, होइन, यो ध्यानको एउटा, प्रज्ञाको एउटा, अब अनि यो अधिष्ठानको एउटा, त्यस्तै गरिकन बलको एउटा, अब ज्ञानको एउटा, यसरी सेक्सन सेक्सन छुट्याएर पनि लिन सकिन्छ भनेर चाहिँ अहिले जति पनि बजारमा पुस्तकहरू पाइन्छन् तिनीहरूमा चाहिँ प्रतिनिधि कथाहरू राखिएको पनि छ भने अब अहिले अङ्ग्रेजीमा चाहिँ यो 747वटा कथाहरू एउटै सिरिजमा पनि छापिएका छन्, 3 भोल्युममा छापिएका छन्, कुनै इलिस्ट्रेसनसहित छापिएका छन् भने यो त्यहीँबाट अनि प्रतिनिधिमूलक कथाहरू पनि उपलब्ध छन्। त्यो चाहिँ अहिले हामीले स्कुलका बच्चाहरूलाई पनि सजिलो होस् भन्नको लागि चाहिँ एउटा उपयोगी कथाहरू चाहिँ झिकेर मान्छेको चाहिँ अब सहनशीलता बढाउने सँग सम्बन्धित कुन कथा ल्याउने, अब मान्छेको धैर्यताको लागि कुन कथा ल्याउने भन्ने यी कुराहरूमा चाहिँ अहिले हामी पनि छलफल गरिरहेका छौँ।
गर्दै हुनुहुन्छ।
हजुर
जस्तो यहाँले अघि भन्दै हुन्थ्यो अनुवाद पनि गर्दै हुनुहुन्छ भन्नुभयो होइन,
हजुर। अब अहिले हामीले विभिन्न बुद्ध कथाहरू अनुवाद गर्ने क्रममा चाहिँ अब एउटा जातकको पनि सिरिज,
गर्दै हुनुहुन्छ। यो जातक कथाहरूमा चाहिँ महायानी परम्परा र थेरावादमा एउटै कथाहरू छ कि त्यहाँ फरक फरक कथाहरू?
कथा एउटै हो, सबै एउटै कथा हो।
एउटै कथा छ होइन, एउटै
अब हामीले के बुझ्नुपर्छ भन्दाखेरि इन्टरप्रिटेसन गर्दाखेरि कसरी लाने त भन्नेमा चाहिँ अब जस्तै थेरावादमा बढी अरहत हुने गोललाई बढी प्राथमिकता दिएको छ, सम्यक सम्बुद्ध हुने गोल अलि ओझेलमा परे जस्तो देखिन्छ। अब महायानमा सम्यक सम्बुद्ध हुने गोल बढी छ, अरहत हुने गोल ओझेलमा परेको जस्तो देखिन्छ होइन। त्यसले गर्दाखेरि अब महायानभित्र थेरावादका अधिकांश कुराहरू अब सम्मिलित हुन्छन्। यी जातकहरू भनेका चाहिँ सबैका साझा हुन्। जस्तै अब सूत्रहरूभित्र पनि कोही महायान सूत्र, कोही अब यो स्थविरवादका सूत्र भन्ने कहीँ कहीँ क्राइटेरिया लगाएका छन्, तर जातक चाहिँ सबैका साझा हुन्। महायानमा या यो अहिले हामी काठमाडौँ उपत्यकामा वज्रयान पनि भन्छौँ, चाहे वज्रयान होस्, चाहे हामी महायान भनौँ, चाहे स्थविरवाद अर्थात् थेरावाद भनौँ, श्रावकयान भनौँ, ती सबैमा चाहिँ कथा उही हुन्। तर त्यो कथाले अब मोरल कता लाने त, त्यो कथा पढिसकेपछि अब त्यो व्यक्तिले, पाठकले चाहिँ अब कुन क्वालिटी डेभलप गर्ने त भन्नेतर्फ चाहिँ अब महायानले पनि अब 6 पारमितासम्म त एउटै साझै भइहाल्यो। अब स्थविरवाद अर्थात् श्रावकयानमा चाहिँ त्यसपछिका 6वटा पछिकामा चाहिँ 4वटा नाम चाहिँ उनीहरूका अलिक फरक हुन्छन्, महायानमा नाम फरक छन्, तर 6वटा चाहिँ साझा नै छन्।
कथा चाहिँ साझा छन् होइन। जस्तो जातक कथालाई चाहिँ हामीले बौद्ध धर्मको एउटा सजिलोसँग बुझ्नलाई सरल तरिकाले, किनभने यहाँभित्रका कति शीलहरू, यसमा गर्ने क्रमहरू, अनुक्रमहरू, अभ्यासहरू त अलिक जटिल छ, बुझ्दै गएपछि बुझ्दै हुन्छ नि होइन। तर जातक कथा चाहिँ जसले पढे पनि एउटा फर्स्ट पढाइमै उसले चाहिँ एउटा एक खालको त्यहाँ बुझ्छ भन्न सकिन्छ होला।
सकिन्छ। त्यो भएर अहिले अमर चित्रकथाले पनि त्यो छाप्दाखेरि जातककाबाट पनि विभिन्न स्टोरीहरू झिकेर छापेको छ।
हजुर,
अहिले ताइवानबाट जुन निःशुल्क किताब छापेर बाँड्ने जुन प्रोजेक्ट छ, उनीहरूले पनि त्यस्ता प्रतिनिधि कथाहरू जोड्दै विभिन्न भाषामा उनीहरूले संसारभरि बाँडिरहेका छन्। अफ्रिकामा पनि पुर्याएका छन्, अब युरोप त पुग्ने भइहाल्यो, अब एसियाका त हामी नेपालमा, भारतमा त अब स्यास्यास्ती हामी भेट्छौँ, तिब्बतमा पनि थुप्रै अहिले कथाहरू पुगेका छन्। त्यसमध्येमा चाहिँ के छ त भन्दाखेरि यो जातक चाहिँ कस्तो छ भन्दाखेरि जस्तै ब्याघ्री जातक भनेर अहिले कक्षा 7 को नेपाली किताबमै सरकारी स्कुलहरूमा पढाइ हुनेमै राखिएको छ। अब त्यो चाहिँ त्यहाँ त अब कुनै धर्मको भनेर पढाइँदैन, त्यो एउटा नर्मल नेपाली भाषा पढ्ने किताबभित्रै जातक कथा राखिएको छ भने अब कतिपय अब बौद्ध देशहरूमा पनि यो सेकुलर एजुकेसन भएका सेक्सनभित्रै कथाहरू राखिदिएका हुन्छन्। त्यो हुनाले यी कथाहरू चाहिँ बिहारभित्र अर्थात् गुम्बाभित्र पढिने होइनन्, यी चाहिँ सर्वसाधारण जनमानसमै पढाइने कथाहरू हुन्। अब एकैचोटि बौद्ध जातक भनेर लाँदा चाहिँ कहिलेकाहीँ अब अन्य धर्मका मान्छेलाई अलिकति रुचि नआउन सक्छ, तर अनि हामीले जातक मात्रै भनिदियो भने चाहिँ अब जस्तै ज्योतिषशास्त्रमा पनि जातक भन्ने हुन्छ होइन। अनि झुक्किएर म पहिला रत्न पुस्तक भण्डारमा किताब किन्न जाँदाखेरि चाहिँ जातक भन्ने देखिहालेँ, मैले तुरुन्तै बाहिरको कभर हेरेर लिने, तर घरमा आएर खोलेर हेर्दा चाहिँ ज्योतिषको किताब रहेछ।
लिनु
अनि म भोलिपल्टै गएर मैले खोजेको चाहिँ यो होइन, यो मूल्य बराबरको चाहिँ अर्को किताब दिनुहोस्, अब यो चाहिँ मेरो क्षेत्र होइन भन्नु।
अर्को
अनि साथीहरूलाई सोद्धाखेरि चाहिँ हो अब जातक भन्ने बित्तिकै हिन्दू धर्ममा पनि एउटा जन्मकुण्डलीसँग सम्बन्धित कुराहरू हो भनेर उहाँहरूले व्याख्या गर्नुभयो। त्यसले गर्दाखेरि के भन्दाखेरि जातक चाहिँ कमन शब्द भयो। अब तर अब अहिले कथाहरू, जातक कथाहरू भनेका चाहिँ अब बुद्धकै पूर्वजन्मकै कथाहरू हुन्, तर अहिले संसारभरि हरेक भाषामा अब पहिला फ्रेन्चहरूले पनि धेरै व्यापक रूपमा अनुवाद गरे, जर्मनहरूले अनुवाद गरे, पछि अङ्ग्रेजीमा त अलि पछि मात्रै आएका हुन् भने युरोपियन भाषाहरूमा पनि जातक भन्ने बित्तिकै हरेक युरोपियन, अमेरिकन, अस्ट्रेलियनले उनीहरूले त्यो हामी पढेको हुन्छ, उनीहरूले सुनेको हुन्छ।
कसै न कसैले पढेको हुन्छ, सुनेको हुन्छ।
हजुर,
भनेको यही बुद्धसँग जोडिएका कथाहरू पनि उनीहरूको आफ्नो लोकलयमा, आफ्नो चाहिँ संस्कृतिमै पनि आइसक्यो होइन।
आइसके।
ए, यो धेरै राम्रो कुरा हो,
कुनै पनि राम्रो इक्जाम्पल दिनु पऱ्यो भने नि बुद्धलाई इङ्गित गरेर बुद्धले अब यो बुद्ध बन्नलाई चाहिँ एकै जन्ममा एकैचोटिमा हुने चिज होइन, त्यसको लागि एउटा हेतु चाहिन्छ अर्थात् कारण चाहिन्छ।
सम्भव छैन। हजुर,
त्यो कारण चाहिँ के हो त भन्दाखेरि यस्ता अभ्यास हुन्। त्यो अभ्यास चाहिँ बुद्धले चाहिँ यसरी आफै उहाँले पार गरेर आउनुभएको हो। त्यो हुनाले बुद्धले अरूलाई प्रेरणा दिनको लागि बताएको होइन कि आफैले गरेको चिज चाहिँ आफ्ना शिष्यहरूलाई बताउने क्रममा हामीले सुन्न पाएको मात्रै हो। अनि उहाँले एउटा सूत्रमा बताउनु भएको छ कि रुखबाट पात टिपेर यो चाहिँ यहाँ पात कति छन् भनेर देखाउनु भयो, अब धेरै छन्। अनि बाहिरका रुखहरूको पातको तुलनामा के छन् भन्दाखेरि केही सीमित मात्रै छन् भने जस्तै मैले जति बोल्न पाएँ त्यो चाहिँ यो हातमा भएको पात जस्तो हो। बोल्न त मैले पनि धेरै बोलेँ, धेरै सिकाएँ, तर जति सिकाउनु बाँकी कुराहरूमध्येका केही अंश मात्रै मैले बताएको हुँ। यो नै मेरो पूर्ण वचन हो भनेर नसम्झिनु, योभन्दा अन्य कुराहरू पनि बताउन बाँकी कुराहरू पनि थुप्रै छन् भनेर आफैले बताउनु भएको छ। त्यसले गर्दाखेरि बुद्धको चाहिँ त्यो क्वालिटी नै के हो, उहाँको गुण नै के हो त भन्दाखेरि चाहिँ मान्छेको क्षमता हेरेर उपदेश दिनु।
उपदेश दिने
सबभन्दा सजिलो माध्यम भनेको कथा वाचन हो। अहिले गाउँघरमा पनि कथा वाचन शैलीमा गएका धर्महरू चाहिँ अडिएर बसेका छन्। जब दर्शनशास्त्रतिर ढाल्ने बित्तिकै धर्महरू लोप भएर गएका छन्। त्यसले गर्दाखेरि के भन्दाखेरि अनि अब कथाभित्रै दर्शन हालिदियो भने चाहिँ कथा सुन्दै अलि सिरियस मान्छेले चाहिँ त्यहीँभित्रै सुन्ने भयो,
त्यो कुरालाई पनि बुझ्दै जान्छ। ए, त्यसले दिन खोजेको सन्देश पनि उसले बुझ्दै जान्छ।
बुझ्छ। त्यो हुनाले बुद्ध देशहरूमा पनि
अरूले कसैले कथाको रूपमा मनोरञ्जन पनि लिँदै लिँदै पछि बिस्तारै पनि बुझ्दै जान्छ नि होइन।
बौद्ध देशहरूले पनि त्यही गरे। उनीहरूलाई अड्याउनको लागि चाहिँ जातकहरूलाई उनीहरूले जातकहरू अवदानहरूलाई उनीहरूले हाइलाइट गर्दै लगे अनि त्यहीँभित्रबाट मेसेज दिने, कथा भन्दै गयो अनि मान्छेलाई ए मलाई पनि त दान दिउँ न त, होइन, म पनि शील पालन गरौँ न त, म पनि सहनशील बनाउँ न त भन्ने जुन क्वालिटी चाहिँ
हजुर हजुर, बिस्तारै त्यहाँ सिकेको कथा सुन्दा सुन्दै उनीहरूले मोटिभेट।
त्यो स्टोरीबाट मोटिभेट हुने भयो नि त।
अच्छा,
त्यो हुनाले मोटिभेसनल टुल्सको रूपमा पनि अब जातकहरूलाई राखिएको छ।
जातक कथाहरूलाई लिन सकिन्छ। हुन्छ पुण्य सर, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। अब अहिले श्रोताहरूले अब यो जातक सम्बन्धी कुराहरू चाहिँ अब निकट भविष्यमै विभिन्न चरणमा नेपाली भाषामै पढ्न पाउनुहुन्छ। त्यसको लागि अब सुरजजीले एउटा यो आज यो समसामयिक विषयमा उहाँले उठाउनु भएको समय दिनुभएकोमा अब एनबी टक तथा सुरज खड्काजीलाई म हृदयदेखि नै आभारी छु।
जस्तै यहाँले आफै अनुवाद। हजुर दर्शकवृन्द, आज हामीले एनबी टकमा जातक कथा र बुद्धको जीवनीका विषयमा कुराकानी गऱ्यौँ। जातक कथाहरू के हुन्, यिनीहरूको के अर्थ रहेको छ र यसका महत्त्वहरू के छन् र बौद्ध धर्म बुझ्नका लागि चाहिँ जातक कथाहरूले कसरी काम गर्छन्, यो विषयमा आज हामीलाई बौद्ध विद्वान पुण्य पराजुलीले धेरै कुराहरू बताउनु भयो। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।